नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। तपाई यतिखेर नीलकण्ठी एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलिरहेका छौँ। कार्यक्रम जनतासँग प्रमुख लिएर आज पनि म कार्यक्रम सञ्चालक तपाईँहरूको रेडियो सेटमा उपस्थित भइसकेको छु। यो कार्यक्रम प्रत्येक महिनाको अन्तिम बिहिबार आउँथ्यो। विविध कारणवश आज हामी शनिबार आएका छौँ र नागरिकहरूको गुनासो सुन्नको लागि गाउँपालिका अध्यक्षज्यूले शनिबार भए पनि म त्यो गुनासो सम्बोधन गर्नको लागि म तयारी अवस्थामा छु र नागरिकहरूको चाहिँ कुराहरू सुन्नुपर्छ भनेर आज उहाँ शनिबार भए पनि हामी तपाईँहरूको रेडियो सेटमा उपस्थित भइसकेको छु। र हामीले विशेष गरी सिद्धलेक गाउँपालिकाको विकास निर्माण र योजनाका विषयमा र सेवा प्रवाहका विषयमा छलफल गर्दै आइरहेका छौँ र जसले गाउँपालिकाभित्रका आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूले आफ्नो मनमा लागेका कुराहरू, आफ्ना चाहिँ गुनासाहरू, आफ्ना प्रश्नहरू यस कार्यक्रम मार्फत राख्न सक्नुहुनेछ, राख्दै आइरहनु भएको छ। र अब हामी करिब 45 मिनटसम्म हामी तपाईँहरूसँगै रेडियोमा रहन्छौँ र तपाईँहरू रेडियो अन्तिमसम्म सुन्नुहोला। र विशेष गरी स्थानीय सरकार दैलोको सरकार हो र अहिले सङ्घीयताको 3 तहको सुन्दर एउटा परीक्षण पनि हो। स्थानीय सरकार दैलोको सरकार, जसले जहिले चाहिँ सानसाना कुराहरू नागरिकको सम्बोधन गरिरहेको छ र नागरिकले अपेक्षा गरेको बिहान देखिँदा, भेट्दा, फोन गर्दा प्रत्यक्ष भेट्न सकिने सरकार भनेको स्थानीय सरकार हो। र यो सरकारलाई हामीले बलियो बनाउनुपर्छ। हामीले विकास निर्माणका हिसाबले जनताको मुहारमा खुसी ल्याउनको लागि, समृद्धि ल्याउनको लागि चाहिँ नागरिक मैत्री भएर जनता पक्षमा रहेर काम गर्नुपर्छ। र गाउँपालिका अध्यक्षज्यू आज हामीसँग हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
एकदम धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? कामहरू चाहिँ अहिले कतिको व्यस्त हुनुहुन्छ? पालिकाको अहिलेको अपडेट चाहिँ के छ नयाँ?
यस्तो भयो, यो असार साउनमा तपाईँको चाहिँ बर्खा भयो, त्यति काम देखिएन र दसैँ तिहारले अलिकति छोप्यो, त्यहाँ पनि खासै काम देखिएन। त्यसपछि अस्ति हाम्रो यो जेनजीको घटना जुन भयो हाम्रो देशमा, यो कसैले नसोचेको घटना, त्यसले पनि अलिकति बिचमा भएर अब बल्ल सुरु भएको छ। 10-15 दिन भयो काम सम्झौतादेखि लिएर तपाईँको चाहिँ ठेक्काको कुराहरू सबै टुङ्गिसकेको अवस्था छ।
ठेक्का भनेपछि अब द्रुत गतिमा काम सुरु हुन्छ।
हजुर हजुर,
अझ सिद्धलेक गाउँपालिकाकै नारा तपाईँको जुन तपाईँ निर्वाचित भएर आउने बित्तिकै उज्यालो सिद्धलेक र समृद्ध सिद्धलेक चाहिँ बनाउने भन्ने तपाईँको सपना, तपाईँ जननिर्वाचित भए हुनुभन्दा पहिला पनि मतदातासँग चाहिँ माग्नु भएकै यही एजेन्डामै तपाईँलाई भोट दिएर जिताउनु भयो होइन।
उज्यालो सिद्धलेक, समृद्ध सिद्धलेक। हजुर, हो, यही भए हो।
अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि चाहिँ हामीले उज्यालो सिद्धलेकको लागि कति काम गऱ्यौँ र समृद्ध सिद्धलेकवासीको लागि हामीले गरेका कामहरू कतिको प्रभावकारी छ, कतिको गुणात्मक छ, थोरै जानकारी गराउनु न।
हो, यो चोक चोकमा हामीले जस्तो हाम्रो चाहिँ अहिले देखिने भनेकै सिद्धलेकको चाहिँ तपाईँको परेवाटारबाट त्यहाँबाट च्याँडुसम्म होइन, फुरी खोलाबाट त्यहाँसम्म चाहिँ हो। त्यहाँ चाहिँ हामीले पटक पटक यहाँले पनि देख्नुभयो होला, बिरुवा राख्ने छेउछेउमा होइन, त्यो गमला राख्नेदेखि लिएर त्यो पछि पनि फेरि ठुल्ठुलो बिरुवाहरू रोपेर, रुख रोपेर चाहिँ सबै भ्याइसकेको छ। अब कति हुर्केला, कति राम्रो होला त्यो भोलि देखिन्छ। 2-4 वर्षपछि फलानाको पालामा यो भएको थियो भन्ने पक्कै देखिन्छ। र हाम्रो चाहना हरेक नागरिकको चाहिँ, सिद्धलेकवासीको चाहिँ एउटा एक वर्षमा दुईटा रुख, फलफुलको रुख रोपिदिनु भनेर मैले धेरै त्यो अभियान पनि लिएँ, लिएर पनि हिँडेँ, बिरुवा पनि वितरण गरियो, कागतीदेखि लिएर होइन हरेकको चाहिँ वितरण पनि गरियो। अब गर्दै आइएको छ। र तपाईँको चाहिँ कालीरोमा तपाईँले देख्नुभएको छ, त्यो उज्यालो सिद्धलेखभित्रै पर्छ तपाईँको चाहिँ, त्यहाँ करेन्ट लागेर तलसम्म तपाईँको चाहिँ लाइन गइराखेको थियो। कुनै नेताले गर्न नसकेको काम हामीले कार्यपालिकामा निर्णय गरेर हामीले त्यो काम गऱ्यौँ नि त।
पालिकाले गर्यो,
गरेको त भन्न त किन अप्ठ्यारो मान्नु पर्यो, हामीले गऱ्यौँ।
गरे भन्नुपर्छ
र अहिले पनि हामीले त्यहाँ सोलर, तपाईँको सोलर बत्तीको लागि भनेर 15-20 लाख रुपियाँ दाम छुट्याइएको छ। 15 लाख त त्यो एउटै ढिक्कैमा राखिएको छ र अरू अरू पनि छुट्टै छुट्टै पनि छ।
त्यो बाटोको लागि।
त्यसमा चाहिँ चोक चोकमा अहिले सोलर राखौँ। योभन्दा अगाडि जस्तो सिसी क्यामेरा हामीले राखिसकेको अवस्था छ, गेट राखिसकेको छ। अब डिजिटल त यस्तो भयो, त्यहाँ डिजिटल कहीँ बिग्रिया पनि छैन, कहीँ के भएको पनि छैन। गेट डिजिटलमा चाहिँ जस्तो हामीले गेटमा नि किन खर्च गरे अध्यक्षले, भ्रष्टाचार गर्यो होइन, जहाँ भए पनि जहाँ पनि छ नि तपाईँको चाहिँ त्यहाँ परेवाटारबाट माथितिर कुमपुर भन्ज्याङतिर जाने ठाउँमा गेट राख भन्यो, परिस्थितिले त्यहाँका चाहिँ समुदायले चाहिँ तल उसमा राख्ने, चारधाममा राख्ने भनिसकेपछि ल ठिकै छ, त्यहाँ भयो एउटा गेट, ल भइहाल्यो, त्यहाँ राख्न खोजेको त्यहाँ भयो।
बङचुङमा तपाईँको त्यो कामै भएन भने त
त्यसपछि हामीले मावि खोलामा अथवा त्यो चेपे जाने, यसलाङ चेपे बुङडाँडा जाने सडकमा राख्ने भनेको 5 नम्बर वडा कार्यालयमा राख्ने कुरा भयो, त्यो पनि 5 नम्बर वडा कार्यालयमा राखियो, केही भएन। त्यसपछि हामीले बैरिनीमा भनिएको थियो, बैरिनीमा चाहिँ त्यो ठुल्ठुला गाडीले चाहिँ छिर्न दिँदैन भनेर त्यहाँको समुदायहरूले चाहिँ राख्न दिनु भएन। तर बुङचुङमा हामीले राख्यौँ, बुङचुङमा राख्यौँ, डिजिटलै हो, तर समस्या के भने त्यहाँको समुदायले चाहिँ तपाईँको बत्ती नै दिएन। र अनि त्यसपछि हल्ली हल्ली पनि भयो, त्यहाँ गेट पनि बनेको छ, राम्रै छ। 77 जिल्लाको मान्छेले आवत जावत गर्दाखेरिमा सिद्धलेक भनेर चिनिन्छ, पहिचान आउँछ भनेर धेरै गेटमै राख्न, चोकमै राख्नलाई धेरै कोसिस गरेँ मैले, धेरैजनासँग छलफल गरेँ, वार्ता गरेँ। त्यसपछि मान्छेको मन फर्काउन सकिनँ। अब विभिन्न मान्छेका मनहरू हुन्छन् होइन, त्यस कारणले उहाँहरूलाई अब मैले केही पनि भनिनँ, तर विकासको लागि, राम्रो कामको लागि साथ सहयोग गरिदिनुहोस् भनेर मैले पटक पटक अझ त्यहाँ एउटा टोयलेट राखिदिउँ, जग्गा दिनुहोस् भनिरहेको छु, एउटा प्रतीक्षालय राख्न पर्यो भनेको छु, प्रतीक्षालयको लागि बजेट पनि राखेको छु अहिले, होइन त। बच्चाहरू हिँड्नको लागि त्यहाँ पुल राख्न पर्यो भने मैले त्यहीँ बुङचुङै भयो भने त सानो बाटो छ, गाडी आएपछि विद्यार्थी भाइ बहिनीहरू आवत जावत गर्न ऊ छ, त्यहाँ चाहिँ पुल राखिदिएँ।
साँघुरो छ,
अनि त्यसपछि बैरिनीभन्दा ओर त्यो अस्ति म आफै पनि माथि सिद्धलेक विकास कार्यक्रम गरेर फर्किँदाखेरिमा तपाईँको जान सकिनँ, पुल बैरिनी चोकभन्दा अलिक पर नि एउटा खोला छ, त्यो खोला जुन फोहोर अस्ति आशिका तामाङले चाहिँ फोहोर यहाँ फ्याँक्यो भन्ने ठाउँमा, त्योभन्दा तल उतापट्टि चाहिँ खोला छ, त्यहाँ पनि मैले चाहिँ त्यो उसमा चाहिँ पुल राख्न पर्छ, फड्के पुल भनेर चाहिँ अब त्यसरी राखिएको छ होइन।
तर अनावश्यक ठाउँमा खर्च भयो भन्ने आरोप लगाउँछन् तपाईँलाई।
होइन, उहाँहरूले त भन्यो अझ हामीले त त्यहाँ पेटी राख्नु छ, अब त्यहाँ चाहिँ बिरुवाहरू राखिसकेको छ होइन, रुखहरू जस्तो हेटौँडामा देख्नु भएको छ नि तपाईँले, हो त्यस्तै हो अवधारणा। र उज्यालो सिद्धलेक भनेपछि झिलिमिली, जस्तो म अस्ति पनि ताकामा एकचोटि धनगढी नै गएको थिएँ, के रहेछ धनगढी भने त्यही हो, पिच भएको छ, पिच हामीले पनि गरेका छौँ, अघिल्लो सरकारले कति गर्नुभयो, हामीले कति गऱ्यौँ, त्यो इतिहासले बताउँछ, मैले टिपेर राखेको छु, धेरै हल्ला गरिरहनु परे पनि छैन होइन त।
राति पनि बत्ती बाटामा राखिदिने, नापेर भन्न मिल्यो नि 1-2 किलोमिटर।
कसले कति गर्यो भन्ने कुरा धेरै त्यो रोइलो गरेर मान्छेले विरोध मात्रै गरेर केही पनि हुँदैन, हेर्नुहोस् है। त्यस कारणले पिच कति भएको छ म आफैलाई थाहा छ, कति काम गरिएको छ त थाहा होला नि ज्यानलाई, कति बजेट ल्याइएको त्यो पनि थाहा होला होइन। अब त्यो चाहिँ हरेक ठाउँ ठाउँमा टोल टोला भनेर हिँडिरहनु जरुरत नठानेर मात्रै हो। तपाईँको यस्ता कार्यक्रमहरू चाहिँ नियमित भइरहेको छ। सिद्धलेखको विषयमा कसैले टिका टिप्पणी गर्नुपर्ने के पनि छ, एकदम एकदम।
जनतालाई खुसी बनाउने गरी काम गर्नु भएको छ। त्यसो भए
अब जो चाहिँ खुइल्याएर मलाई अप्ठ्यारो बनाएर चाहिँ जो अगाडि बढ्न खोजिरहनु भएको छ उहाँहरू त लागिरहनु भएको छ। केही व्यक्तिको केही संस्थाले अथवा केही व्यक्तिले तपाईँको चाहिँ यसरी कुन डिजाइनले चाहिँ यसलाई फसाउने होला, कसरी जालमा पार्न सकिन्छ भनेर एकदम केही कर्मचारी साथीहरूले पनि त्यसरी चाहिँ डिजाइन गरिरहनु भएको छ। त्यो सबै थाहा छ। थाहा हुँदा हुँदै पनि नबोलिकन हाँसी हाँसी उहाँहरूलाई चाहिँ चित्त बुझाएर अगाडि बढ्नु परेको छ मैले। त्यस्तो परिस्थिति छ।
मैले पहिलेदेखि नै तपाईँलाई सबैले चिन्छन्, तपाईँ सामाजिक व्यक्तित्व हो नि, तपाईँ चाहिँ अहिले पो गाउँपालिका अध्यक्ष हुनुभयो त, त्योभन्दा अगाडि त जनताको दुःख बुझ्ने, आँसु बुझ्ने, रोदन बुझ्ने मान्छे हो नि त, होइन?
हजुर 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 हजुर।
तर गाउँपालिका अध्यक्ष आइसके पछाडि त्योभन्दा बढी गर्नुपर्ने थियो, किन गरेन भन्ने केही तब्का त मान्छे भेटिन्छ नि त।
होइन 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 होइन, बढी भनेर सुन्नु न, यहाँको मात्रै पालिकाले जति पैसा हालेको त्यसको मात्रै काम गरेर बस्या भए हो यो चाहिँ यस्तो खालको मान्छे रहेछ भन्नुहुन्थ्यो। अब तपाईँको चाहिँ बजेट ल्याएर परदेश र सङ्घमा त्यत्रो धाएर ठुल्ठुला बजेट कसले ल्याइदिए त क्या, यहाँ फलानु मैले ल्याइदिएर ढिस्कानाले ल्याइदिए भनेर यहाँ फुर्ती लाउन सजिलो भएको छ हेर्नुहोस् होइन।
कति जोर जुत्ता फाट्यो होला,
यसले ल्याएर उसले ल्यायो भनेर त्यहाँ रोइलो गर्न नि सजिलो भएको छ त्यो सामाजिक सञ्जालमा। जब पालिका अध्यक्षले चाहिँ तोक नलाई, उहाँको सिफारिस नभई, कार्यपालिका निर्णय नगराई, त्यो बजेट नमागिकन त्यसै नै बजेट आउँछ होला त भने कसैले यस्तो कुरा किन पत्यायो होला क्या?
लेख्दै सुत्ने बेला लेख्दै आनन्द भइहाल्यो,
हाम्रो नागरिकले चाहिँ यो कुरा नपत्याइदिए हुन्थ्यो क्या। पालिका अध्यक्षले नभनी नगरी एक्कासी कतैबाट त्यतै फुत्त चाहिँ आउँदैन।
आकाशबाट आएको जस्तो आउँदैन।
अहिले त्यो छैन क्या व्यवस्था, त्यो छैन। हरेक चिजमा एउटा वडाको त सिफारिसदेखि लिएर सबै कुरा हुन्छ, यहाँलाई थाहा छ। अनि ठुल्ठुला योजना मेरो भूमिकै नभइकन त्यसै अर्काले पठाइदिएर भयो होला त। यो कुरा चाहिँ अलिकति क्लियर बनाइदिनु पऱ्यो क्या तपाईँले। मैले त भने छु, बुझाउनै सकिनँ के सिद्धलेखा बासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई यो कुरामा चाहिँ क्लियर भइदिनु पऱ्यो कि मैले के पनि भूमिकै नगरिकन चाहिँ बजेट आयो भनेर हिँड्नु चाहिँ त्यो तर्कहीनको कुरा हो कि।
अध्यक्ष त्यो सम्भवै हुँदैन नि।
किनभने त्यहाँको सरकार प्रमुखको चाहिँ भूमिका बिना त काम गर्न सकिँदैन।
हो, सकिँदैन।
जस्तो अब म प्रश्नहरू नागरिकको म सोध्छु।
एकदम।
जस्तो तिलक घलेले सोध्नु भएको छ, दाजु थोपल खोला हाइड्रो पावरको झोलुङ्गे पुल सेलायो किन होला सोध्नु भएको छ।
अब त्यो भन्दा भन्दा यतापट्टिको चाहिँ बल्ल बल्ल भयो तपाईँको मिन्दुका नेरीको झोलुङ्गे पुल, उहाँले सोध्ने उतापट्टिको हो, उहाँको खेत जाने बाटो लगा धेरैको छ क्या त्यहाँ, कुरा अगाडि बढाएको हो, भए छैन, भएपछि बोलौँला, आएपछि बोलौँला, कुरा बिर्सेको छैन, बिर्सेको छैन।
कुरा सेला छैन, तपाईँ त्यो चुप लगाएर बसेको छैन।
अहिले पनि त्यहाँ भेट हुन्छ उहाँलाई, त्यहीँ पसेर बोलाएरै जाउँला, त्यसमा समस्या भएन, भुल्या छैन मैले यति कुरा। ल
मैले मनोजसीले सोध्नु भएको छ, सायद कुमपुरबाट लाग्छ मलाई।
हजुर,
परशुराम सर गाउँपालिका अध्यक्ष अनि ज्यू अनि गफ मात्र हाँक्ने हो कि चुनावमा जनतालाई बोलेको दिएको आश्वासन पुरा गर्ने हो? कुमपुर सिमलेको सामुदायिक भवन चाहिँ कहिले सम्पन्न हुन्छ त? के सिमलेको जनता चाहिँ मान्छे होइनन्? तपाईँको भोटर होइन र? रेडियो मार्फत स्पष्ट गराउन पर्यो भन्नुभएको छ। त्यहाँको चाहिँ त्यो भवन चाहिँ
होइन यस्तो सुरुमा हालेको पनि हो मैले, सुन्नुहोस् है, त्यहाँ हालियो, हालेपछि अधुरो भएको छ, हालेको छ, हालेरै बन्यो हो, ल कहीँबाट ल्याएको चाहिँ भनेर त्यहाँ तपाईँले भोलि जसले सोध्नुभयो उहाँलाई फोन गरेर सोध्नु होला, कसले दिया हो योभन्दा अगाडिको चाहिँ त्यो भवनमा त्यो अधुरो भएको चाहिँ पुरा गरिदिनुहोस् भनेर राम्रोसँग भनिदिनुहोस्, बरु पुरा गर्न मिल्छ।
पैसा पालिकाले हालेको छ
अब त्यहाँ बजेटै हालेको छैन, दिएकै छैन, बाटै बनाएन, त्यो भवनै सामुदायिक भवनै बनाएन, त्यो चाहिँ भन्न भएन क्या। जो साथीले गरे भए पनि भएको छैन त्यो त मलाई थाहा छ, उहाँहरूले राम्रोसँग भन्नुभयो भने त्यसलाई पुरा गर्नु पर्ने छ, किनभने गर्नुपर्ने छ, त्यो कुरामा म पछि हटेँ होइन।
भनेको सम्पन्न भएको छैन। सामुदायिक भवन चाहियो, मिटिङ बस्न पर्ला, तपाईँ छलफल गर्न पर्ला।
तर उहाँहरूले चाहिँ दिएकै छैन, गरेकै छैन चाहिँ भनिदिनु भएन। मेरो भनाइ यति हो, भोलि बिहान नम्बर टिपेर राख्नु होला र सोध्नु होला उहाँलाई है।
अर्को विश्वास अर्यालले सोध्नु भएको छ, मलेखु आरु बास्टार जोड्ने झोलुङ्गे पुलको काम कहिले हुने हो अध्यक्षज्यू भन्नुभएको छ।
मलेखु अर्बास्टारको झोलुङ्गे पुल होइन, पक्की पुल, पक्की पुलले रुवायो। अब अघिल्लो प्रेम सरको पालामा पनि 5 वर्ष त्यसै गयो, मेरो पाला पनि 3 3.5 वर्ष त्यसै गयो, होइन त, भनेकै छैन।
तर सम्पन्न गर्न सकिएन।
अब अहिलेको भौतिक योजना मन्त्रीले पनि भन्नुभएको छ र सम्बन्धित मन्त्रालयले पनि यो 8 वर्ष 9 वर्ष काम नगर्ने ठेकेदारहरूलाई रद्द गरेर अब नयाँ प्रक्रियाबाट जाने कि यसैलाई फकाएर लाउने। अब यसैलाई फकाएर लाउँदा गर्दै गरेन, यत्रो समय बर्बाद भयो हेर्नुहोस् है। अब अर्को ल्याएर गर्दा पनि मेरो समय सिद्धिएला भन्ने डर। अब म एकदम अप्ठ्यारामा परिरहेको छु। त्यो गाउँ गाउँमा गएर मैले जहिले पनि बोलेको छु, म मात्रै होइन, त्यहाँ जुनसुकै नेता आएर नि बोलेको कुरा छ, तर गर्न कसैले सकेन।
तर ठेकदारले काम गरेन,
र मैले त्यति एउटा काम गर्न सकेँ भने नि म एकदम गौरव मान्थेँ, सफल भयो भनेर म मान्थेँ।
सफल भयो भन्न।
हेर्नुहोस् यो कसले के भन्यो कतापट्टि म लाग्दै लाग्दिनँ। सुन्नु न, अब गेट बनाएको छ, भ्रष्टाचार गर्यो भने जे पनि लेखिदिने के फेसबुकमा, मन परेन भने त्यो मान्छे मन परेन भने जुरुक्क उठेपछि मान्छेलाई के लेखेर खुइल्याइदिउँ भन्ने अनि दिमाग लाउने। अब तपाईँको गेट बनायो भने टेन्डर निकालेर गरेको छ नि त, त्यहाँ भ्रष्टाचार कहीँ देखियो भने म जान तयार छु, हाल्न पायो।
अनलाइनबाट चाहिँ टेन्डर हुन्छ होइन र?
यी टेन्डर हो गेटमा, मैले के खाने भने क्या, त्यसै दोष लाउने के मान्छेले, कामै गर्न नदिने भने यो हो।
अहिले
अनि गएर मुद्दा हालिदिने, अप्ठ्यारो बनाइदिने, हुँदै नभएको कुरा लेख्ने, तपाईँको चाहिँ कर्मचारी चाहिँ तपाईँको चाहिँ तलब महिनै नपुगिकन तलब दिएन भनिदिने, अनि तपाईँको डिप बोरिङमा तपाईँको चाहिँ आउँदै आउँदैन पानी, दमेथुङका डिप बोरिङमा चाहिँ पानी आएन, मैले चेक गरेँ, अघिल्लो सरकारले गरेको कुरालाई नि मान्यता दिन पर्यो, अगाडि बढाउनु पर्यो भनेर धेरै सोचेर काम गर्नु पर्यो भने पैसा नै हालेँ, पैसा हालेर चाहिँ काम गर्दाखेरिमा बालुवामा चाहिँ पानी हाले जस्तो भयो, काम लागेन, आउँदैन।
पानी आउँदैन,
अब अर्को ठाउँमा गर गर भनेर उहाँहरूले भन्नुहुन्छ, मैले कसरी गर्ने भने क्या, यो कुरा चाहिँ मैले अलिकति नबुझेँ, तपाईँले पनि अलिकति प्रश्न पारिदिनु पर्यो के हाम्रो सिद्धलेकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई।
लगानी किन गर्ने पानी नआउने ठाउँमा?
मैले त पटक पटक भनेको छु, यो आउने रहेछ र ग्यारेन्टी भयो भने, जस्तो ढल्के पिपल डिप बोरिङमा पनि पर्यो मेरो, त्यहाँका समुदायसँग मेरो पर्यो, अनि पानी आउँछ ग्यारेन्टी हुन्छ भने म लगानी गर्छु, होइन भने म सक्दिनँ, मलाई जे गर्नुहोस्। ए आउने कराउने यस्तो गर्ने हामीलाई चाहिँ दुःख दिने भनेर त अब धेरै हुन्छ त्यहाँ होइन, सबैलाई चित्त बुझाउन गाह्रो हुन्छ। मैले भने पानी आउँछ भने लगानी गर्न कुनै समस्या छैन, फेरि नागरिकको पैसा हो, मेरो होइन, तर गोठालो त मलाई पठायो हो नि त, त्यहाँ जे पनि गर्न गऱ्यो भने त कर्मचारीले गरे पनि रोक्न पर्यो, जसले गर्न लायो भए पनि समुदायले गर्न लायो भए पनि आफ्नो ठाउँमा त नि पानी आउँछ भनेर हाल्दैन त, 5 लाख त भने हुन्छ, तर आएन भने को जिम्मा के भने मैले यो हो समस्या यहाँ भयो
जनताको करबाट आएको पैसा हो। अब पानी त खुवाउन पर्ला नि केही विकल्पबाट।
होइन। त्यो त विकल्पबाट चाहिँ हाले हालै छ। अहिले पनि म आफै पनि अस्ति पनि गएर सिंहदरबारमा अलिकति 2-4 करोडले हुँदैन, तपाईँको चाहिँ 1 2 3 4 माथि ढेवालेकमा जस्तो अहिले हामीले पर्यटनको लागि चाहिँ 3 करोड हाले जस्तै खानेपानीको लागि 8-10 करोड हालिदिनु पर्छ। त्यो हालिदिएपछि रिडी खोलादेखि तानेर त्यो गरिसकेपछि अहिले डिपिआर गर्न लगाएको छ मन्त्रालयले नि, हामीले होइन। फेरि यहाँ हामीले गर्न थाल्यो भने त डिपिआर गर्न थाल्यो भने ल खायो भ्यायो भनेर ले अब कामै न गेटमा। अनि तपाईँको चाहिँ स्कुल बन्द नभए स्कुल बन्द नलेख्नुहोस् भन्दा, अनि गेट चाहिँ बनाएको गेटमा ई टेन्डर गरे गेटमा भ्रष्टाचार गर्यो भन्दा, तपाईँको चाहिँ महिनै नपुगे कन तलब दिएन भन्दा, अनि हुँदै नभएको चाहिँ तपाईँको कर्मचारीहरूलाई चाहिँ त्यो के अरे राख्यो भन्ने यस्तो यस्तो व्यक्तिले हजुर।
तलब चाहिँ किन नखा तपाईँहरू साँच्चै? तलब चाहिँ किन नखारे?
तपाईँको यस्तो भयो, दसैँमा खायो होइन त, तिहारमा तपाईँको 27-28 गते हुन्छ नि, 27-28 गते त त्यो दिन मिलेन नि त, तपाईँको बन्द भयो, मिलेन।
महिना नमरे, महिना मरेन।
अनि त्यसपछि दिएन भनेर अब केही मान्छेलाई त रत्यौली खेल्न सजिलो भाइ यति हो।
जस्तो तपाईँले जोसुकै कर्मचारी पनि हाल्नु पऱ्यो सचिवालय भन्ने पनि छ।
अब खुसुको त हाल्न मिल्ने भए है, मैले के न मेरो हात हुन्छ त्यहाँ सुन्नु न, सूचना निकाल्नुपर्छ न मैले अहिलेसम्म सचिवालयमा कोही राखेको छु, एकजना मान्छे राखेको छैन मैले, कोही केही पनि छैन त्यहाँ चाहिँ। कोही नयाँ मान्छे चाहिँ म 1-2 दिन कतै जानु पर्ने भयो, यहाँ सामानहरू हराउनेदेखि लिएर हरेक यहाँ भद्रगोल भयो, यहाँ 2-4 दिन चाहिँ यसो म कतै गएर आउनु पऱ्यो भने हेरिदिनु है भनेर कसैलाई मैले भनेको थिएँ। भन्दाखेरिमा त त्यहाँ त सबैलाई चाहिँ टाउको दुखाइ भयो कि कोही मान्छे ल्यायो राख्यो ल बर्बाद भयो भनेर त्यहाँ चाहिँ हल्ली फेल्ली पिटाउन थाल्यो र केही कर्मचारीलाई नै त्यहाँ ल हामीलाई अप्ठ्यारो पार्छ भनेर त्यो कर्मचारीले नै फेरि त्यहाँ पत्रकार लगाएर भनेर यस्तो यस्तो लेखिदिनु पऱ्यो भनेर त्यो पत्रकारले लेख्दा पनि त्यही लेखेको छ, त्यो कर्मचारीको स्रोत अनुसार भनेर यस्तै केही भनेको छ त होइन।
पैसा दिने राखेको होइन, पालिकाको पैसा खुवा होइन।
त्यहाँ त्यो खुवायो भने त त्यो रहेछ भने त त्यो जसले भनेको छ त्यो आरोप लगाएको छ नि त्यो मान्छे ठ्याक्क अफिसमा आउनु पऱ्यो मसँग, अनि हेर्न पऱ्यो ढड्डामा तलब खायो उसले प्रुफ हुनु पऱ्यो। हुने कुरा गऱ्यो भने मैले जे कुरा नि सम्मान गर्छु जसलाई पनि होइन, नागरिकलाई होस् कि पत्रकार नेतालाई होस् कि पत्रकार साथीहरूलाई होस् कि जोसुकैलाई हुने कुरा लेखिदिनुहोस्, तर नहुने कुरा नलेख्नुहोस् भन्दा मान्नुहुन्न।
नेता अरू नेता होस् जोसुकै होस्,
हुँदै नभएको कुराहरू लेख्नु भएको छ, लेख्नु भएको छ, लेख्नु भएको छ, यसलाई मानानी भनेर अगाडि बढ्नु कि अब न फेरि राम्रो मुखले लौ न यो के गर्नुभयो भन्यो भने फेरि थर्का हुने हो कि, समस्या त यहाँ छ नि त मलाई त
तपाईँ कोठामा थर्काउने भनेर भन्छन्।
भन्छन्। अब बोल्न नि भएको छैन म त।
अर्को प्रश्न छ, स्थानीय सरकारले 11 र 12 क्लासलाई फ्री गरेको छ भन्नुहुन्छ, मिन्दुको मामीले विद्यार्थीसँग चर्को पैसा असुली राखेको छ, अनुसन्धान गर्नु पर्यो भन्नुभएको छ, त के हो त्यो?
त्यो मैले अस्ति पनि बोले, योभन्दा पनि बोलेको छु, शिक्षा शाखामा गएर जसले सोधिरहनु भयो नि शिक्षा शाखा गएर बुझ्नु भन्नु, प्रक्रिया अगाडि बढिसकेको छ, गलत गर्नेलाई छोडिन्न,
योभन्दा अघिल्लो हप्तामा पनि कार्यक्रम आएको थियो। अनि पैसा फ्री भने लिन पाइन्छ त भने जनताको छोराछोरी।
पाइँदैन त नि, पाइँदैन त नि, त्यो त फिर्ता दिनु पर्यो कि हामीसँग लान भएन होइन त, त्यो कुरा चाहिँ अब त्यो बुझ्नु पर्यो।
अब म अर्को चाहिँ प्रश्नलाई चाहिँ यहाँ राख्न चाहन्छु। अर्को पनि तपाईँको सिद्धलेक चाहिँ ढेवा डाँडाको विषयमा छ।
हजुर
यो पर्यटकीय क्षेत्र बनाउनको लागि चाहिँ पालिकाले किन सेलाएर बसेको? जस्तो नीलकण्ठको भैरवी मन्दिर छ, प्रख्यात छ, तर त्यसलाई पनि त्यसरी प्रख्यात गराउनु पर्यो भन्ने चाहिँ नागरिकको चाहिँ प्रश्न छ।
होइन यस्तो हो, यस्तो छ। त्यहाँ चाहिँ हामीले गर्नुपर्ने के छ भने अहिले यो 3 करोडले हामीले सोचेको चाहिँ यतापट्टि महादेवको चाहिँ एउटा ठुलो मूर्ति राख्ने, अलि देखिने क्या झकमक झकमक कहाँ रहेछ सिद्धलेक भन्दा बलोस्, उतापट्टि साइड तपाईँको चाहिँ मलेखुपट्टिबाट देखिने के सलाङपट्टिबाट देखिने खालको एउटा गर्ने र बाँकी त्यहाँ गर्नुपर्ने अधुरा कामहरू गर्ने, त्यहाँ चाहिँ मन्दिरमा एउटा पुजारी राख्ने, अनि त्यहाँ चाहिँ त्यो सोलरबाट बत्ती राख्ने हो कि अर्को लाइन ल्याएर चाहिँ त्यहाँ चाहिँ उज्यालो सिद्धलेक भन्ने जुन हाम्रो परिकल्पना छ नि त्यसलाई तयार गरेको छ। त्यसलाई त्यो अनुसारको चाहिँ तपाईँको उही मन्त्रालयले नै विभागले नै टेन्डर निकालिदियो भने तपाईँको 3 करोड होइन कस्तो 7 करोड 9 करोड 10 करोड 20 करोड जति चाहिन्छ गर्ने। तपाईँ 3 करोड लिएर गएर तपाईँ आफै टेन्डर निकाल्नुहुन्छ भने निकाल्नुभन्दा मैले तपाईँहरू नै निकाल्नु भनिदिएको छु होइन त। त्यहाँ एकदम लट्ठी लिएर काम लगाउनु पर्छ। जस्तो अघिल्लो वर्षका चाहिँ ठेकेदारहरूले काम नगरेर म यति लडाइँ गर्नु पर्यो तपाईँसँग, तपाईँलाई भनौँ अहिलेसम्म पनि त्यो ठेकेदारहरू खोजी गर्दाखेरिमा आएनन्। तर त्यो साउनबाट चाहिँ के गर्यो भने तपाईँको चाहिँ मैले थाहा पाउला कि जस्तो गर्ने, दर्ता गर्ने, म्याद थप भन्ने, म्याद थप भन्ने, तपाईँको चाहिँ जब म्याद थपिदिएर चाहिँ जबरजस्ती सबैले मलाई आक्रमण गर्यो नि, नगरी नहुने स्थिति आयो नि। आइसकेपछि जब म्याद थप भयो त्यसपछि त्यो ठेकेदार वरिपरि देखिएको छैन। भनिसकेपछि अहिले पनि टेन्डर निकालेको छ, सबै यसलाई परिसक्यो नि, थाहा भइसक्यो, ठेकेदार खोज्न हिँड्न पर्ने छ। देशको स्थिति यो छ। बिहान तपाईँको साउनदेखिको अर्को असारसम्म तपाईँको चाहिँ पुरै लट्ठी लिएर गोठा लाएर नहिँडेसम्म काम हुनेवाला छैन। सिद्धलेखमा मात्र होइन, कुनै पालिकामा पनि मैले बुझेको छैन।
देशैभरि सिस्टमै ठेकदारलाई केही गर्न सकिँदैन।
यसलाई नयाँ सिस्टममा ढाल्नै पर्ने छ के, तर कहिले हुने हो थाहा छैन।
अब म अर्को प्रश्न सोध्छु। हाम्रो प्रमोद अर्यालले सोध्नु भएको छ, सम्पूर्ण टोलवासीको तर्फबाट टोल सुधार समितिको प्रतिनिधित्व गर्दै यो प्रश्न अध्यक्षज्यूलाई गरिदिनु होला भन्नुभएको छ। अध्यक्षज्यू, बैरिनी बरबटे टोल क्षेत्रमा पोलमा राखिएको सडक बत्ती बिग्रिएको मर्मत तथा थप विस्तार हुन सकेको छैन। पालिकामा सोध्न जाँदा काम गर्ने मान्छे छैन भन्छ, तपाईँलाई भेट हुँदैन। तपाईँको नारा उज्यालो सिद्धलेक गापा कार्यालय नजिकैको बैरिनी बजार उज्यालो हुन सकेको छैन। यो धेरै बजेट खर्च लाग्ने काम पनि होइन, किन हुन सकेन, कहिले हुन्छ? विस्तार तथा मर्मत बढीमा 1 लाख भयो भने हुन्छ नि, किन चाहिँ भएन?
ठिक हो, उहाँले भने ठिक हो, यस्तो भयो। त्यो एउटा भाइ आउनुभयो, म गर्छु मिलाएर। यो जुन हाम्रो एउटा घलेजी हुनुहुन्थ्यो, यो प्राविधिक के समथिङ के घले हुनुहुन्छ, गोपी हो कि के समथिङ के घले, भीम घले हुनुहुन्थ्यो पहिला। उहाँले गरिरहनु भएको थियो। उहाँको काममा पनि मान्छेले खासै भएन भनिसकेपछि अर्कोले राम्रो गर्ला कि भनेर अर्कोलाई जिम्मेवारी दियो। दिँदाखेरिमा दसैँको बेला उहाँलाई धेरै टचर आयो अरे, घरै पछि आइज बनाइज भनेपछि त्यही थियो नि, अब फकाइ फकाइ लाउनुपर्छ अहिले मान्छेलाई, तपाईँलाई थाहा छ। अनि उहाँलाई पनि धेरै टचर भइसकेपछि उहाँले राजीनामा दिनुभयो। त्यसपछि मैले फेरि त्यही भीम घलेलाई नै जिम्मा दिएँ र केही सामान चाहिन्छ भने भन्नु होला, स्टोर किपरलाई नि भने, भीम घलेलाई नि भने, सबैलाई भनेर ल है कहीँ नरोक्नु भन्ने मेरो निर्देशन छ, रोक्नु भन्ने कहीँ पनि छैन। र अब उहाँले नभ्या हो कि म फेरि भोलि एकचोटि यस्तो यस्तो समस्या रहेछ, जानु त्यहाँ गएर चाहिँ त्यो नम्बर पनि उ गरिदिनु, हेरिदिनु होइन, कहाँनिर रहेछ त्यो चाहिँ म एकचोटि भन्छु नि त।
बत्ती बनाइदिनै पर्यो। हुन्छ, ल यसलाई चाहिँ तपाईँले उ गर्नु होला। अर्को प्रश्न छ, बैरिनी बजारमा फोहोर व्यवस्थापन हुन सकेको छैन। फोहोर व्यवस्थापन सरकारको काम होइन र हामी टोलवासीले व्यवस्थापन गर्ने उपयुक्त स्थान खोजी भए पनि बजेट अभावमा काम हुन सकेको छैन भन्नुभएको छ।
ठिक हो।
फोहोर व्यवस्थापनमा के गर्ने?
त्यो चाहिँ जस्तो आशिका तामाङले नै यसो यसो भयो उसो भयो भनिसकेपछि तपाईँ हाम्रो कुरा पनि भयो, हामीले साउनमै असारमा पनि निर्णय गराइएको छ, साउनमा पनि यो फोहोर व्यवस्थापन भन्ने निर्णय गराइएको छ। अनि ठाउँ हेर्दै जाँदा मावि खोलाभन्दा पर त्यो एउटा खोल्चीमा तलबाट चाहिँ वाल लाएर उठाएर चाहिँ त्यहाँ राख्ने भन्ने कुरो भएको छ। त्यसको लागि चाहिँ विविध कारणले अब सबै कुरा खोल्न थाल्दाखेरि पनि फेरि समय लाग्ला होइन, अब रोकिएको हो। त्यो चाहिँ त्यहीँ बासी टोलबासीमै गएर यसरी जाउँ। अहिलेलाई जस्तो हामीले चाहिँ कृषि एम्बुलेन्स भनेर नि आएको छ नि पैसा, अब सूचना निकालेर प्रक्रिया गर्दै जाँदा ढिलो हुन्छ होइन त। अब उहाँहरूलाई त भन्ने बित्तिकै गर्नुपर्ने हो, तर ढिलो पनि भइसक्यो, म आएकै कति भइसक्यो। अब फोहोरको व्यवस्थापन गर्न नसक्नु, अनि तपाईँको चाहिँ ऊ पेटी राख्न नसक्नु, उज्यालो बनाइदिन्छु, सबै चोक चोकमा सिसी क्यामेरा राखिदिन्छु, यो सबै भनेकै कुरा हो त। एउटा घरलाई चाहिँ दुईवटा हो, बोलेको कुरा हो, भने हो।
बोलेको कुरा हो जनताको माझ
हरेक वडामा चाहिँ खेलकुद मैदान राखिदिन्छु होइन, खेललाई प्राथमिकता दिन्छु, शिक्षा फ्री गराउँछु, स्वास्थ्यमा चाहिँ टोल टोलमा गएर चाहिँ वृद्धहरूलाई चाहिँ सम्मान गर्छु, त्यो गर्न नि गरिरहेको छु। अनि अब अहिले पनि त राम्रो राम्रै छ तपाईँको चाहिँ। अहिले आमा समूहलाई चाहिँ भेटघाट कार्यक्रम भनेर बजेट राखिएको छ, आमा समूहहरूलाई चाहिँ भेट्ने अध्यक्षले, गापा अध्यक्षले। त्यसपछि विद्यार्थीको अभिभावकहरूसँग भेटघाट छलफल कार्यक्रम होइन, नयाँ अब गुणस्तरीय शिक्षा दिनलाई चाहिँ अभिभावकहरूको चाहना के छ होइन, उहाँहरूको त्यो अनुसारको चाहिँ अगाडि बढाइदिउँ भनेर होइन।
छलफल गर्ने, अन्तर्क्रिया गर्ने।
हरेक कुरामा चाहिँ तपाईँको चाहिँ होइन बजेटै पुगेन, खेलकुदमा बजेटै पुगेन भनिसकेपछि अलिकति ढिकै राख्नुपर्छ, प्रशिक्षक राख्नुपर्छ भनेर फेरि त्यसलाई पनि प्रशिक्षकलाई छुट्टै पैसा, तपाईँको चाहिँ त्यो ढिक्कोलाई 20 लाख रुपियाँ दाम छुट्टै राखेर होइन, राष्ट्रपति रणशीललाई चाहिँ पालिका स्तरीयलाई छुट्टै, जिल्लालाई छुट्टै, त्यो हिसाबले रातो किताबमा ल्याएको छौँ। अब छु भन्दा पनि फेरि नहुने हो कि होइन, साथीहरूले त तेरो व्यक्तिगत हो भनेर फेरि अर्को समस्या बनाउनुहुन्छ होइन।
फेरि तपाईँले पनि ल्या ल्या जस्तो भन्छन्, उसले त आरोप लाउँछन्।
कहिलेकाहीँ मान्छेले होइन गरेका छु, हाम्रो टिमले गरेका छ अथवा हामीले गरेका छौँ, यो कुराहरू कहिलेकाहीँ शब्द आउँछ, आउँदाखेरि पनि मान्छेले चाहिँ अलिकति कस्तो कस्तो के अब मान्छे नै रिस भइसकेपछि यो मान्छेले काम गर्दैन भनेपछि त्यहाँ चाहिँ तपाईँले जतिसुकै काम गरे पनि देखिँदैन।
तर फोहोर व्यवस्थापन गर्न देखिँदैन,
र त्यो मान्छेहरू जति रिस गर्ने मान्छेहरू छन् नि, उहाँहरूले चाहिँ पुरै त्यो चुनावसम्म नै खुइल्याउने नै हो। उहाँहरूको चाहिँ त्यो योजनाबद्धै हुन्छ। त्यो चाहिँ केही मान्छेलाई युज गरेर यस्तो यस्तो लेख्दै पनि भने हुन्छ र यसलाई कसरी खस्काएर चाहिँ सिद्धौँ भने हुन्छ। तर नागरिकले बुझिदिनु भयो भने प्यारा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ जुन मेरो चाहिँ अभिभावकज्यूहरूले चाहिँ यो कुरा यसले गर्न खोजेको छ, भिजन ल्याएको छ होइन, यसले गर्न खोजेको कुरालाई साथ दिनुपर्छ भनेर सबैले बुझिदिनु भयो। र अब तपाईँको चाहिँ 22-25 हजारमा चाहिँ तपाईँको 2-4 हजार मान्छे उफ्रिएर के हुन्छ त? मलाई त त्यस्तो मैले गल्ती गरे जस्तो लाग्दैन, हामीले गल्ती गरे जस्तो लाग्दैन, हाम्रो टिमले गल्ती गरे जस्तो लाग्दैन। त्यस कारणले म चाहिँ ढुक्क छु। म यस्तो यो जुन फेसबुक कुरा होइन त, हुँदै नभएको कुराहरूमा चाहिँ म लाग्दै लाग्दिनँ। तपाईँहरूले जे सुन्नु भएको छ यो विदेशमा बस्नेहरूले चाहिँ हो कि भनेर हेरिदिन्छ कि भन्ने डर भयो। जिल्ला त तपाईँको को कसले लेख्छ एकजनाले पनि कमेन्ट गरे हुँदैन त्यहाँ होइन। विदेशमा हुनेले चाहिँ साँच्चै नै गल्ती गरेछ कि परशुराम खतिवडाले सिद्धलेक गाउँपालिका अध्यक्षले के हो भनिदियो भने कसैलाई व्यक्तिगत रिस उठिया छ, चरित्र हत्या गर्न मन छ, मानहानि गरेर चाहिँ त्यसरी चाहिँ मान्छेलाई हुने कुरा लेखिदिनुहोस्, नहुने कुरा नलेख्नुहोस् भनेर पटक पटक म भनिरहेको हुन्छु। धम्कायो थर्कायो भनेर सधैँ समस्या बनाएर टर्चर गरेर अनि त्यहाँ निर्वाचित अध्यक्षलाई चाहिँ त्यहाँ छिर्नै नदिएर दिन दिनको चाहिँ समस्या बनाएर आफू त्यहाँ बसेर ड्युटी बसेर कुन दिन के गल्ती गर्छ भनेर त्यस्तो हेरेस बनाएर नि काम गर्न खोजेर हुन्छ भने क्या जीवनमा।
त्यो भोग्नु भयो यहाँले।
मैले भोग्या भएर म त्यहाँ जानुभन्दा नजानु चाहिँ खुसी मान्ने भएँ क्या त्यहाँ तपाईँको सबैजना के। त्यस्तो स्थिति बनाउनु हुँदैन नि। गर्छु भने मान्छेलाई त काम गर्न दिनुपर्छ खुल्लासँग। केही गल्ती गरेको छ भने बुङचुङ चोकमा तपाईँको चाहिँ झुन्डेर मर्न तयार छु भनेर मैले कतिचोटि भनिसकेँ। अह मान्छेले विश्वासै गर्दैन, सहयोगै गर्दैन। अब के चाहिँ गर्ने राम सर, भएको चाहिँ यो हो खास।
अर्को प्रश्न छ, गापाकै सहयोगमा बनेको टोल सुधार समितिको भवन फर्निचर शौचालय नभएको कारण टोलवासीले प्रयोग गर्न पाएका छैनन्। भवनलाई पूर्णता दिन बजेट किन व्यवस्थापन गरिँदैन भनेर सोध्नु भएको छ।
के अरे के अरे के अरे
यो गाउँपालिकाकै सहयोगमा बनेको टोल सुधार समितिको भवन भनेको बैरेनीमा होइन, फर्निचर शौचालय नभएको कारण टोलवासीले प्रयोग गर्न पाएका छैनन् भने यसलाई पूर्ण चाहिँ अधुरो छ अरे, सम्पन्न गर्नुपर्छ।
त्यो र यस्तो छ सुन्नु, त्यो र त्योमा कस्तो समस्या छ भने त्यो तलको चोकको होला होइन, बैरीमा एउटा माथि पनि छ कि, बैरीभन्दा माथि पनि समुदाय एउटा भवन बनाएको तपाईँको सङ्घबाट मिन्दिकेश्वरी हो कि के भन्ने, त्यो ठेकेदारले हेर्नुहोस् कति दुई म आएदेखि नै ठेक्का परेको, काम पनि गरेको, काम छ जम्मा 20-30 हजार 50 हजारको काम बाँकी छ भनेर ठेकेदार भनिरहन्छ, सुन्नुहोस् है। अनि इन्जिनियर भन्छ 1-1.5 लाखकै काम पुरा भएको छैन भने हुन्छ होइन त। अब दुइटाको कुरा नमिलेसम्म त तलबाट फाइल उठ्दैन, भुक्तान दिन मिल्दै मिल्दैन। तैपनि 3 लाखको काम अधुरो रहेछ, अब उसको बाँकी 50,000 1 लाख बाँकी छ भने त्यो काटेर दिन मिल्ने भए दिए पनि भयो, ठेकेदारलाई नि किन दुःख दिइरहने, मेरो चाहिँ भनाइ। इन्जिनियरलाई पनि धेरै अप्ठ्यारो हुँदै नभएको कुरालाई यो थर्काउने, म फलानु हुँ, म फलानु मान्छे हुँ, यो तैँले जसरी पनि गर्नुपर्छ भनेर हाम्रो कर्मचारीलाई पनि तर्साएर अप्ठ्यारो बनाएर गरेर नि हुँदैन। यस्तै यस्तै के भवनकै पैसा भुक्तानी भएको छैन, अनि तपाईँको चाहिँ त्यहाँ चाहिँ चाहिने सामानहरू चाहिँ अब दोस्रो कुरा भयो नि त, यहाँ समस्या त्यो भइरहेछ।
विश्वास सिलवालले सोध्नु भएको छ, अध्यक्षज्यूलाई यो मैले प्रश्न सोधिसकेको छु, यो 11-12 को फीको कुरा चाहिँ तपाईँले पालिकाको शिक्षा शाखाले निर्णय गरिसकेको छ,
होइन, मैले उहाँ जसले सोध्नुभयो नि एकचोटि शिक्षा अधिकृतलाई भेट्नु भनेर भन्दैन न, मैले गर्ने काम गरिसकेको छु, यो मिन्दुकाको केस के हो तत्काल बुझेर चाहिँ अगाडि बढाउनुहोस् भनिसकेको छु मैले आफैले
तपाईँ चाहिँ बुझ्नु भएको छ नि है।
भनिसकेको छु। म ढुक्क छु, मैले भने होइन त, मैले बोलिरहेको छु त उहाँहरूले पनि सुनिरहेको हुन्छन्। कति त सबै कर्मचारी नराम्रो हुन्छन् र फेरि राम्रो कर्मचारी राष्ट्र सेवा कर्मचारीले त फेरि साथ सहयोग दिइरहेको कुरा नि त मैले भुल्न भएन नि फेरि।
राजु सिमखडा छेत्रीले सोध्नु भएको छ, अध्यक्षज्यू बैरेनी लामो छ, एकचोटि प्रश्न उत्तर दिनु होला।
हजुर,
बैरेनीका स्थानीय बासिन्दाले खाना पानीको सुविधा नपाएको गुनासो गर्दै आएका छन्। सामुदायिक भवनको तल खोल्साको छेउमा रहेको न्युरे धारो अहिले पनि दैनिक रूपमा प्रयोग हुँदै आएको छ, तर त्यहाँ जाने बाटो अत्यन्त जीर्ण भएकाले वृद्ध बालबालिका तथा महिलाहरूलाई पानी लिन जान ठूलो कठिनाई भएको छ। पालिकाको नजिक रहेको गाउँमा यस्तो अवस्था छ भने अन्य टाढाका बस्तीहरूको अवस्था कस्तो होला भन्ने चिन्ता झन बढेको छ। यसको समाधानको लागि पालिकाले कहिलेसम्म आवश्यक बजेट विनियोजन गरी बाटो मर्मत र व्यवस्थापन गर्ने योजना राखेको छ? कृपया स्पष्ट रूपमा जानकारी दिनुहोला। सुने अनुसार यो समस्या समाधानको लागि करिब 1 लाख रुपियाँ जति रकम छुट्याइएको छ भनिन्छ। यो रकम पालिकाको बजेट अन्तर्गत हो कि वडाबाट आएको हो, यसबारे स्पष्टता छैन। तर पनि यदि सानो टुक्री बजेटले वास्तविक काम हुने सम्भावना धेरै कम छ, जसले जनतालाई काम भएको देखाउने मात्र प्रभाव पार्छ, तर समस्या जस्ताको तस्तै रहने जोखिम हुन्छ। यी समस्या पालिकाको नजिकैको गाउँमा देखिन थालेको छ भने टाढाका बस्तीहरूको अवस्था कस्तो होला झन् भने झन् गम्भीर प्रश्न उठ्छ। त्यसैले पानीको सहज पहुँच र सुरक्षित बाटोको लागि यथार्थ रूपमा काम हुने पर्याप्त बजेट पालिकाले कहिले र कति विनियोजन गर्नेछ, जनताले परिणाम देखिने गरी स्पष्ट योजनासहित जानकारी दिनुहोला सोध्नु भएको छ।
त्यो उहाँले सोध्नुभयो, जस्तो मैले हाले भए मैले हाले भन्थेँ, पालिकाबाट हाले भए थाहा हुन्थ्यो नि त, ओडाको सिलिङबाट हाले रहेछ त्यो उहाँले भनिसकेपछि 1 लाख परेकै रहेछ। अब त्यो काम समिति बनाएर अगाडि बढाउँदा भइहाल्यो, त्यसले पुगेन भने भन्न आयो भइगयो पालिकामा म त भेट त भइहाल्छ, म त्यसरी हिँडे जस्तो लाग्दैन।
तर त्यसले पुग्दैन भन्नुभयो, बाटो चाहिँ जीर्ण छ।
ठिक छ, त्यसो भए म एकचोटि इन्जिनियरलाई गएर हेरिदिनु नि त भनेर भन्छु नि त भोलि।
इन्जिनियरलाई तपाईँले चाहिँ गएर त्यो बाटो के छ भनेर हिसाबले चाहिँ त्यहाँ दिनु पर्यो, किनभनेदेखि नागरिकहरू जाने बाटो त जान पर्यो नि।
हुन्छ, पऱ्यो।
अर्को चाहिँ छ अध्यक्षज्यू प्रेमनाथ परशुराम खतिवडा र अघिल्लो पालिकाका अध्यक्ष प्रेमनाथ सिलवालले सुरु गरेको बोरिङ खानेपानीको काम किन निरन्तरता दिन सकिएन? अहिलेसम्म त्यसको सञ्चालनको भद्रगोल अवस्थामा पुगेको छ। जनताले सिधै असर भोगिरहेका छन्। राजनीतिक खिचातानीले जनताको आधारभूत सेवा रोकिदिएको जसो देखिन्छ। यसको स्पष्ट कारण, जिम्मेवार को को हुन् र काम कहिलेसम्म ठिक हुनेछ भन्ने र ठोस जवाफ दिनुहोस्। अघिल्लो सरकार पालिकाले नै यो खानेपानीको काम भद्रगोल बनाएको हो भने त्यसको प्रमाण स्पष्ट रूपमा सार्वजनिक गरेर देखाउनुहोस्। कसले कहिले कस्तो गल्ती गर्यो भन्ने कागजात, फाइल, बजेट विवरण, प्राविधिक प्रतिवेदन वा अनुगमन रिपोर्ट सहित प्रमाण छैन भने अघिल्लो सरकारलाई दोष दिने शैली बन्द गरी जिम्मेवारी लिएर अहिलेको काम किन अघि बढेन भनेर खुला जवाफ दिनुहोस् भन्नुभएको छ। के हो?
ठिक छ। अब उहाँलाई प्रमाण के चाहिने हो होइन त? अब अघिल्लो वर्षले यहाँ डिप बोरिङमा यहाँ खर्च भयो भनेर मैले त्यसरी सार्वजनिक गरिदिए पनि छैन होइन, जसले सोध्नु भए पनि त्यो कुरामा होइन क्लियर कुरा छ। अब अहिले तैँले किन हालिनस् भन्ने कुरामा चाहिँ एउटा मात्रै म उदाहरण दिन्छु होइन त। त्यही अहिले भर्खर नै भने मैले दमाई थुम्का डिप बोरिङमा आउने बित्तिकै मैले लगानी गरेँ यसलाई, किनभने त्यो संरचनामा चाहिँ कतैबाट तपाईँको चाहिँ मूलबाट पानी ल्याइदियो भने त त्यसलाई छिटो हुन्थ्यो नि त। सोच बना त्यही हो। जस्तो अहिले पनि तपाईँको चाहिँ मलाई पटक पटक आइरहन्थ्यो नि, तपाईँलाई थाहा छ नि एकचोटि त्यो अर्बास डाँडामा खानेपानी समस्या अहिलेपल्ट हालिदिएको छु मैले।
खानेपानीको समस्या।
अब त्यहाँ ट्याङ्की पनि छ, सुन्नुहोस् है, अब पाइप पनि छ, पाइप चाहिए पालिकामा आउनु पर्यो, लिएर जानु पर्यो, जाली पाइप पालिकामा छ। अब उहाँहरू सबैजना आउनु पर्यो, आएर चाहिँ त्यहाँ चाहिँ पाइप लिएर गएर तपाईँको चाहिँ त्यहाँ अहिले मैले जति बजेट हालेको छु नि, मैले भन्न नहुने होला, हामीले जति बजेट हालेका छौँ नि, हामीले बजेट हालेको पैसा बाट चाहिँ काम गर्नुहोस् भनेर मैले भनेको छु। अहिले त्यहाँ बन्द भएको छ। अब त्यो त्यस्तै यो भनिसके नै थाहा हुने हो नि त। जस्तो अघि त्यो 1 लाख पऱ्यो त्यसले पुग्दैन भन्नुभएको छ, त्यो भोलि मैले त्यो गर्न भन्छु कि त्यो थाहा भयो भने गर्ने हो। सबैतिरबाट फोन आउँछ।
खानेपानीमा चाहिँ लगानी नगरे चाहिँ
र अनि डिप बोरिङमा चाहिँ कुरा मैले भन्न आँटेँ, 5 लाख रुपियाँ दाममा हालियो, हालिसकेपछि त्यहाँबाट आइदिएको भए फटाफट सबै कहाँ कहाँ मर्मत गर्नेदेखि लिएर जुन अघिल्लो सरकारले जे जे गरेको थियो त्यसलाई संरक्षण गरेर गर्ने, म होइन, म अर्को फेरि जो आउनुहुन्छ उहाँले पनि गर्ने त्यही हो होइन त। अनि अब त्यो गर्न खोजेको त्यहाँ तपाईँको बालुवामा पानी हाले जस्तो मैले अहिले भर्खर नै भने, राज्यको पैसा कसैको घर नजिक चाहिँ डिप बोरिङ छ त्यो बन्छ कि भनेर खेला साँचीले जिस्किएर पाराले होइन प्राविधिक ल्याएर गाडी लिएर आएर त्यो बोरिङमा खानेर फेरि खनेर 5 लाख रुपियाँ दाम खर्च गर्दाखेरिमा कुनै एकजना व्यक्ति मसँग अहिलेसम्म पनि वरिपरि पर्नुहुन्न त्यहाँ, किनभने उहाँले 7 लाख खर्च गर्नुभएछ होइन, पालिकाबाट 5 लाख हाले। अनि त्यसपछि प्राविधिकले चाहिँ एउटै योजनामा दुईचोटि दिन मिल्दैन भन्नुभयो, उहाँले 7 लाख रुपियाँ खर्च गर्दाखेरिमा पनि आएन।
पानी आएन।
अनि 2 लाख रुपियाँ दाम चाहिँ मसँग व्यक्तिगत माग्नुहुन्छ। मैले त्यस्तो त त्यो सिद्धलेखभरि कति दिएँ, मैले घर बेचेर पनि धान्दिनँ मैले त्यो कुरा उहाँले। अनि त्यसपछि भेटेपछि कहीँ मिल्छ भने झम्टिहाल्ने हो, त्यस्तो अवस्थामा नागरिकहरू हुनुहुन्छ। कहीँ कहीँ त्यस्तो हुन्छ नि, सबैसँग मेरो राम्रो हुन्छ।
भनेको
अब नचाहिने ठाउँमा लगानी गर्दिनँ भनेर खुल्लाम खुल्ला भन्न पाउँदिनँ र मैले भने ल सबैजना बसौँ, 40-50 जना मान्छे बसौँ, यहाँ पानी आउँछ भने ग्यारेन्टी होस्, सबैले साइन गरेर पठाउनुहोस्, मैले गर्छु। अस्ति त्यही ढल्के पिपल डिप बोरिङमा पनि त्यही भए होइन र, उहाँहरूले हाल यहाँ पैसा हाल भने मैले बुझेर प्राविधिक ल्याउनुहोस्, पानी आउने रहेछ भने गर्नुहोस्, मलाई दोष नदिनुहोस्।
जनताको कर त अनावश्यक रूपमा खर्च गर्नु भएन नि त,
मैले पटक पटक भनेको छु। तपाईँको हेर्नुहोस् त त्यहाँ ठुलो आब्री कति कति वर्ष भयो आएदेखि, अघिल्लो वर्ष सरकारले पनि गरे, हामीले पनि गरिरहेछौँ। अहिले पनि तपाईँले रातो किताबमा हेर्नु पनि देख्नुहुन्छ पैसा, तर काम कहिले पनि सिद्धिँदैन। यति लाग्छ 50 लाख चाहिने भए 50 लाख चाहिन्छ भने भइगयो। पानी खुवाउन मन थियो क्या, त्यहाँ केही व्यक्तिलाई चाहिँ असफल बनाइदिएर चाहिँ यसको पालामा चाहिँ त्यो ठुलो आब्रीमा चाहिँ तपाईँले खाने खुवायो भने त्यहाँको चाहिँ धेरै राम्रो हुन्छ। अब हामी त फेरि कसरी जित्ने भनिसकेपछि त्यसलाई कसरी असफल बनाउने भनेर तलैदेखि जरैदेखि मान्छे सबै लाए, पटक पटक हालेको छु।
त्यही भएर बजेट नहाले
हिउँदे गाउँसँग पनि बर्खेमा पनि हालेको छु। कामै हुनु हुँदैन त त्यहाँ, कामै न समिति आउँछ काम गर्नलाई होइन, पानी पनि होला क्या, त्यो कसैलाई मतलबै नभए क्या, चाहिँदै नचाहिए।
पानी आउँदैन भनौँ न। भनेपछि उपभोक्ता समिति आउनुहुन्न।
मैले यो गरिदिनुहोस् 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 भनेर कतिचोटि भने कति लगानी भएको छ भन्ने कुरा त तपाईँ गएर त्यहाँ हेर्नु त, मलाई रुन मन लाग्छ क्या त्यो हेऱ्यो भने, त्यस्तो छ।
अर्को रबिन कडेलले सोध्नु भएको छ, अध्यक्ष भएर आएपछि देखाउन लायक काम कति गर्नुभयो र लुकाउन लायकको काम कति गर्नुभयो?
होइन, अब उहाँलाई जम्मै देखाएर कति गर्नुभयो होइन, त्यो भनेको त्यस्तो भनेको अब राम्रो मुखले पनि भने हुन्छ होइन त। होइन, अब त्यो जतिसुकै काम गरे पनि पोजिटिभ नहुने मान्छेलाई त्यो भनेर अब कति काम गऱ्यो भनेर त म आएपछि यति सडक बनाइयो त सबै एउटा बुकै बाँडिदिउँला नि कुनै बेलामा। तर उहाँलाई अब उहाँले छुट्टै बसेर भेटेरै कुरा गर्ने हो भने म भनौँला, सार्वजनिक ठाउँमा भन्नलाई मलाई केही अप्ठ्यारो त छैन, तर समय के कति छ होइन। अब आएदेखिको सबै गरेदेखि सडकदेखिको सबैमा जानु पऱ्यो नि त, खानेपानी सबै छ होला नि त।
खानेपानीका कुरा छ, कृषिका कुरा होला, पशु कुरा होला,
अब केही नयाँ कुरा के पनि नगरिकन चुप लाएर बसियो होला त। अब गरेन भन्नेलाई चाहिँ त्यो कुरा हो, गर्यो भन्नेले जानकारी लिनु राम्रो कुरा हो। उहाँ आएर अफिसमा आएर ल कति चाहिँ कति काम गर्नुभयो होइन त। म आफू त एकदम सन्तुष्ट छु, मैले जति यति काम त अब यो वर्ष 87% काम गरे भनेपछि कामै नगरी बस्या होला त।
खर्च भयो त बजेट 87%।
अब दोष लाउनेले त ए कर्मचारी एउटा राख्दैन यसो उसो। अब निवर्तमान मुख्यमन्त्रीज्यूले त कति 12 दर्जन भने कि 6 दर्जन भने कि कति समथिङ बोल्नुभयो, 36 जना भन्नुभयो, 6 जना भन्दा प्रमुख प्रशासक अधिकृत आएको छैन, 36 जना भनिदिनु भयो होइन। त्यस कारणले अब कसले कति बोल्यो के बोल्यो भन्ने कुरा टिपेर राख्ने हो क्या।
अर्को प्रश्न, संसद
अब उहाँलाई कति काम देखाउनु पर्ने हो। अब राम्रो नेतले सोध्नु भयो भए यो गरेँ हजुर भनेर म भन्छु, अब नराम्रो गर्ने नेतले त सार्वजनिक ठाउँमा त्यो सञ्जालमा त को कोले के के लेखेको छ जम्मै लेखेर राखेको छु, आफू बोल्नु हुँदैन।
राम्रै हिसाबले सोध्नु भएको हो,
पछि उहाँहरूलाई भेट्ने, तपाईँले मलाई यो बेला यसो यसो लेख्नु भएको थियो, कमेन्ट पनि हेर्छु नि मैले, अशब्द बोल्ने होइन, परशुराम अवतार हो नि मेरो नाम त होइन, अब पशुराम पशु मात्रै, अब के के भन्नुपर्ने हो भने हुन्छ कि।
सोध्नु भएको थियो। एउटा गरिमा पनि हुन्छ नि त होइन, अध्यक्ष यो त पद हो नि त, व्यक्ति हो नि त,
अब त्यो कस्तो रिस होला, कस्तो रिस होला मान्छेलाई। अब यो दलप्रति होइन, अब यो मान्छे नेताप्रति चाहिँ मान्छेलाई चाहिँ अह छैन के, अब त्यस्तो छ कि अलि सिस्टममै आएन क्या।
जति गरे पनि जस पाइँदैन भन्ने,
म त एकदम त्यो विश्वमा धेरै देशमा हिँडेको मान्छे होइन, सिस्टममा हिँड्नुपर्छ, सिस्टममा चल्नुपर्छ होइन, नचाहिने काम गर्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न, एउटा केही सबै कुरा गरेर समाजसेवा गरेर एउटा पालिकामा चाहिँ एउटा नमुना गर्छु नि त भनेर आएको व्यक्ति हुँ। जस्तो अहिले अन्त अन्त बालेन शाह, हर्क साम्पाङ के के गोपी हमाल भने जस्तै हामीलाई पनि त रहर होला, केही नयाँ गरौँ भन्ने सोचले आयो होला, तर उहाँहरूले चाहिँ गर्न खोजेको छ भनेर नि पोजिटिभसम्म पनि लेखिदिनु भएन कि। अब जस्तो अब जनताको चाहिँ हाम्रो चाहिँ नागरिकको चाहिँ सम्पत्ति हो नि त पालिका, त्यो पालिका घेरेर बस्न पर्यो, साह्रै खुल्ला भयो, मान्छे हाँस्यो भनेर त्यो कम्पाउन्ड गर्न खोज्दा पनि केही व्यक्तिले चाहिँ त्यो असफल बनाउनलाई कति कुटुली खेल्ने हुन्छ नि, पुरा लगाएको छ त्यहाँ मान्छे बसेर दिनदिनै दैनिक चाहिने नचाहिने कुरा लेखाएर तपाईँको मिलेसम्म त्यो कम्पाउन्ड पनि त्यो फेरि राज्यको यहीँ हाम्रै नागरिकको चाहिँ सम्पत्ति हो, घेराबार गर्न अहिले वडा कार्यालय घेराबार हुन्छ भने पालिका हुँदैन, आफ्नो सम्पत्ति यति हो भन्ने गेट राख्ने, भोलि दायाँ बायाँ मान्छे हेर्दाखेरिमा देखिने, बुङचुङ चोकमा राख्नुपर्छ भन्दा भित्र नदेखिने ठाउँतिर पुर्याउने, कति रणनीति गरेर कति असहयोग गरेर कति दुःख देखा भन्ने कुरा यो ज्यानलाई थाहा छ।
सधैँ गरेन, हुँदैन, सक्दैन।
अहिले बोल्न भएन, अहिले चुपो लाएर बसेर सकेसम्म धेरै काम गरेर देखाउने, यही मात्रै सोच छ मेरो।
84 पछि भन्नुहुन्छ, अर्को
जनप्रतिनिधिज्यूहरूले के के गरिदिनु भएको छ होइन, राष्ट्र सेवा कर्मचारीज्यूहरूले के के गर्नु भएको छ, कसलाई के के भनिरहनु भएको छ, कसलाई के गरिरहनु भएको छ, को कोले के के लेखिरहेको छ, कोबाट को युज भइरहेछ, सबै थाहा छ। थाहा हुँदा हुँदै पनि बोल्न भए मिले छैन।
बोल्न मिल्दैन। यो सिद्धलेखा मात्रै हो कि अरूमा पनि यस्तो अन्त देखिँदैन।
अन्त यस्तो त हुँदैन।
यसरी चाहिँ
तपाईँको म गजुरी गएको छु, धादिङ जिल्ला पुरै चारेको छु म, नेपालको त म अस्ति मात्रै म 20वटा जिल्ला सर 2-4 दिनमा सर गएर आएँ होइन। हेर्छु पनि देख्छु नि त को कोले के के गरेको छ, हल्ला मात्रै हो कि साँच्ची हो कि, हामीलाई पनि चासो हुन्छ नि त।
काम गरे हो कि होइन, के काम गरेछ,
अनि के गरेँ धनगढीमा यसो हेरेँ, अनि त्यसपछि गोपी हलजीले त्यो पोलमा त्यो लट्ठा तार हुन्छ नि, त्यो सर तार हालिदिएपछि त झिलिली भयो नि त सबै पोल पोलमा।
होटल जस्तो देखियो।
अनि नेता सामुदायिक त्यो हस्पिटलहरू बनाए होइन, त्यो त माथिबाटै पैसा भइहाल्यो। अनि त्यसपछि अनि कालोपत्री गरे, यही नै हो हाम्रो अनुसारको। हाम्रो पनि यहाँ सुहाउँदिलो हामीले गरेका छौँ।
क्षमताले अनुसार हामीले गरेका छौँ।
तर अब यो हामी सानो अब त्यस्तो झिलिमिली बनाउनलाई त हाम्रो देशै अब त्यस्तो भयो होइन, सुन्दर छ तर प्रकृतिले दिया हो, नम्बर 1 मा पर्यो भनेर भनेकै छ।
आर्थिक समृद्धि हुनु पर्यो नि।
अहिले हामी कतै यसो म त हिँडिरहनु पर्छ, जान्छु। अहिले खुलायो के अरे वर्किङ भिसा त खुला छैन होला, घुम्न जाने भिजिट भिसा चाहिँ उसले धरी रोकेको थियो, तपाईँको चाहिँ दुबईले धरी रोकेको थियो, अहिले खुलायो के अरे।
खुलायो।
बिस्तारै हेर्नुहोस्, अब त्यस्तो बदनाम भइरहेछ क्या। अनि सरकार माथि केन्द्रमा त त्यस्तो भएको छ भने हामी पनि सबै एउटै डालामा सबै परियो के। दुई चारवटा आलु कुहियालाई हुर्याइदिने, राम्रोलाई काम गर्न दिने वातावरण भइदियो भए धेरै हुन्थ्यो। सबै एउटै डालामा पऱ्यो के। अब खराब भनेपछि हामी नि गर्न खोज्ने मान्छेहरू पनि खराब भएर चाहिँ तपाईँको चाहिँ काम गर्ने चान्सै नपाउने भयो के।
उही मन नपर्ने मान्छे हिँड्यो भने बाटै गनाउँछ भने जस्तो परेको छ।
समय त थियो 1-1.5 वर्ष, तैपनि त्यो समय हुन्जेलसम्म चाहिँ म लडिरहन्छु। उहाँहरूले अब राम्रो ल्याउने कुरामा त हामीले रोक्न सकिँदैन नि, जो आउँछ फेरि आइहाल्नुहुन्छ, सम्हालिहाल्नुहुन्छ। जसलाई मलाई जिम्मा दिएको 5 वर्ष चाहिँ मैले राम्रो गर्नुपर्छ, मेरो टिमले राम्रो गर्नुपर्छ भन्ने कुरामा चाहिँ म एकदम लागिरहेको छु। र आज पनि अस्ति कहाँ गयो के भयो भन्नु होला भनेर त्यस्तै परिस्थितिले अनि म आज आएर यहाँलाई मैले आफ्नो कुराहरू राखेँ।
जनताको गुनासो सुन्यो। अर्को प्रश्न छ, सङ्घ सरकारले नयाँ कर्मचारी नियुक्ति बन्द गरिरहँदा त्यही सिद्धलेक जसले कर्मचारीलाई चाडबाडको बेला समेत तलब निकासा गरेन, त्यही नयाँ कर्मचारी राख्नुको कारण चाहिँ के हो, कति योग्यताको मान्छे राख्नु भएको हो भनेर सोध्नु भएको छ उहाँले।
अब त्यो मैले अघि भनिसकेँ, तपाईँ बोले मैले तपाईँलाई बोल्न दिइनँ। अब त्यो जसले सोधे भयो नि त हुने कुरै सोधे छैन त। अब के यस्तो भ्रममा अब यो कुरा लेखिदियो कसैले भने अब विदेशमा हुनेले त पत्याउने होला, अनि सिद्धलेखवासीले त धेरैले त पत्याउनुहुन्न। दुई चारजनाले भने हल्ला गर्दा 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 भाइरल हुन्छ नि त, हुँदै नभएको कुरा नि अर्कोले अर्कोले सेयर मैले भने प्रुफ गराइदिनुहोस्, मैले के दिन पर्ने हो, कति के बाजी राख्न पर्ने हो, हुँदै नभएको कुरा किन लेखेर मान्छे समय बर्बाद गर्ने के। मैले फेरि त्यो राम्रै मुखले भने छैन होइन भनेपछि सुख पाउनु पर्यो कि परेन?
कर्मचारी राखे होइन, तलब नखा पनि होइन,
होइन होइन दिया रहेछ भने त्यो अब हेर्न आयो भएको त हाजिर कपी पनि देखाइदिन्छु, तलब गएको त्यो सबै सफ्टवेयर देखाउँछु, त्यो त देखाइदिनै पर्यो त।
सूत्रमै हुन्छ सबै कुरो, सूत्रबाटै चाहिँ जाने हो।
हो जाने हो, त्यो हुँदै नभएको कुरा किन लेख्ने, समय किन? कुन चाहिँ कर्मचारीले भन्यो त्यो कर्मचारीको नाम दिनु भन्यो भने भन्न सक्नुहुन्न फेरि। अनि त्यो कर्मचारीले पनि त्यस्तो कुराहरू सूचना दिएर अप्ठ्यारो त्यहाँ भाँडभैलो मचाएर फाइदा हुन्छ त? कसैलाई फाइदा हुन्छ त्यो? मेरो नागरिकले, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले, मेरो विश्वास पात्रले यो कुरा पत्याइदियो भने के हुन्छ भन्नु त?
तपाईँले त बिहान चाहिँ 6 बजीदेखि लाइन बसेर भोट हालेर जिता हो नि त, आमाहरूको चाहिँ पानी नखाइ नखाइ
हो त नि, उहाँहरूले पत्याइदिनु भयो भने अथवा विदेशमा हुने भाइ बहिनीहरूले होइन पत्याइदिनु भयो भने अब के हुन्छ मेरो हालत? अनि मानहानि पर्दैन मान्छे, जे मन लाग्यो त्यही लेख्ने, जे मन लाग्यो त्यो भन्ने। कर्मचारीको तलब दिएन, दसैँमा खान्छ तिहारमा महिनै पुग्दैन त कसरी दिने भने के? अनि त्यस्तो नि लेखेर हिँड्नुहुन्छ भने मान्छेले अलिकति बुझ्नु पर्दैन,
महिनाभरि तलब कसले दिन्छ?
त्यो कसले दिन्छ? जे पनि बोलेर यस्तो अहिले महावीर पुनले भन्नुभएको थियो नि, फेरि तपाईँलाई त भन्न नहुने कसैलाई पनि भन्न नहुने, दुई चारजना चाहिँ त्यस्ता मान्छे भए के महावीर पुनले पत्रकारको काम यसो उसो भनेर तपाईँले सुन्नुभएको छ, भयो यही। त्यस्तो मान्छेले गर्दा राम्रो पत्रकारलाई असर पर्छ नि भन्न खोजेँ मैले। असर पऱ्यो नि, पर्यो।
भएको कुरो चाहिँ लेख्नु पर्यो। अब त्यसो अब विशेष गरी तपाईँले सडकका हिसाबले बाटो आफ्नो क्षमताले भ्याएसम्म पिच गर्नु भएको छ होइन, जुन तरिकाबाट अब सकेसम्म त वडा कार्यालयसम्म पिच गर्ने लक्ष्य होला।
हजुर हजुर।
यो आर्थिक वर्षमा चाहिँ सडकको अवस्था कस्तो रहनेछ?
आर्थिक वर्ष त तपाईँको मैले एउटा मात्रै उदाहरण दिएँ, जस्तो नलाङ भयो, सलाङ भयो, यो वर्ष अलिक बढी तपाईँको कुमपुर गएको छ हो भन्थ्यो नि त।
पहिले कुम्पुरमा हेला गरे भन्थे नि त,
यो वर्ष आउँछ तेस्रोपल्ट भने 7 नम्बरमा मात्रै 17 करोड बजेट पऱ्यो भनेर वडा अध्यक्षले नै बोलेर हिँडिरहेको कुरा छ नि। मैले भन्नु मात्रै अब 6मा पनि त्यस्तै राम्रै पैसा छ।
सिद्धलेको 7 नम्बरमा
तपाईँको परेवाटारबाट कुम्पुर भन्ज्याङ भैँसी जाने सडकमा तपाईँको 2 करोड प्रदेशबाट होइन 1 करोड 90 लाख, अरू बाँकी पालिकाबाट, फेरि प्रदेशबाट भन्यो भने सबै प्रदेशबाट भन्ला।
पालिकाबाट
अनि सङ्घबाट 3 करोड गर्दाखेरि 3 2 5 करोड त तपाईँको परेवाटारबाट कुम्पुर भन्ज्याङलाई छ त, सडकको लागि, एक ठाउँको लागि मात्रै।
सडकको लागि मात्रै
अनि तपाईँको मावि खोलाबाट कामराङ कुम्पुर डाँडा कसैले सोचेको थियो, कसैले ल्याएछ 5 नम्बरमा 2 करोड पैसा भने के? अहिलेसम्म कसैले ल्याएछ भने भन्दै भयो, लेख्दै भयो नि त, लेखा भनेर।
फलाना ल्याछ भनेर
कत्रो लडाइँ गरेर चाहिँ त्यतिखेर बहादुर सिंह लामा हुनुहुन्थ्यो होइन, म आफै गएर नकाट्नुहोस् यो मावि खोलाबाट चाहिँ कुम्पुर डाँडामा नपुर्याइ भए छैन, मैले बोलिसकेको छु, कामराङ हुँदै लाने भनेर 90 लाख ल्याउनु त फेरि पालिकाबाट अर्को 1 करोड 10 लाख हालेर 2 करोड माथिरैको टेन्डर निकालेर त्यो टेन्डर पनि परेर अब काम सुरु हुन्छ भनेपछि काम गर्यो भनेर चाहिँ कसले भनिदिने के? धन्यवाद त कहीँबाट हुँदैन, गाली मात्रै भन्दैन।
स्याबास पनि भन्दैनन्, गरेनन् परशुरामले चाहिँ
त्यो त्यसै कसले चाहिँ ल्याइदियो होला त कुम्पुर डाँडा र कामराङको लागि, मावि खोलाबाट त्यो कुम्पुर डाँडाको लागि भनेर चाहिँ कसले चाहिँ ल्याइदियो होला र कसले चाहिँ भ्रम बनाएर चाहिँ कसले चाहिँ हल्ला पिटाइरह होला त? ल भन्नु त तपाईँ आफै।
चित्त दुख्छ।
दुख्छ नि। अनि तपाईँको ठाँटीमा पुर्याउन खोजेन होइन, सलाङ हेरेन भने पनि जस्तो तलबाट तपाईँको चाहिँ निर्णय गराएर कार्यपालिकादेखि लगेर तपाईँको चाहिँ गाउँ सभासम्म निर्णय गराएर चाहिँ फेरि लिएर आएको छु त त्यो ठाँटी त पुर्याउनु पर्छ भनेर। भट्टराई चौतारो भन्दा पनि माथि तार्नलाङ पुगिसकेको थियो, त्यहाँबाट त्यहाँ पुर्याउनु पर्छ भनेर फेरि अहिले ठेक्का गरेको छ त। जसरी पनि ठाँटी पुर्याउँ भने त मलाई पनि सोच होला, कसले बुझिदिने यो कुरा?
राजनीति पुरा गरेर राख नपुरा होइन, त्यहाँ बढी अर्को मान्छे छ भनेर।
त्यो कहाँ हुनु त्यसो होइन। अब फेरि कुम्पुर हाल्ने भनेर यता चटक्कै छोड्न नि भएन नि। तपाईँको फेरि बुङचुङबाट अर्बास डाँडा त पहिला पुर्याउनु पर्यो, अर्बास डाँडा नपुर्याइ त मैदान त पुग्दैन। फेरि अहिले त्यहाँ पनि हालेको छ, पैसा कहाँ चाहिँ हाले छैन र? मान्छेलाई जति भए पनि पुग्दैन त, अब गर्ने के?
जस्तो तपाईँले यो कृषि एम्बुलेन्सको कुरा पनि गर्नुभएको छ, यसलाई प्रभावकारिता
गरिसकेँ मैले, ठेक्का निकाल भन्ने हो, भोलि तुरुन्त निकाल्नु भनेर भनिदिने हो। पैसा छ
यो त किसानको लागि त एकदम चाहिँ महत्त्वपूर्ण चाहिँ काम हो नि त होइन।
हो हो
आफू उत्पादन भएका चाहिँ वस्तुहरू एम्बुलेन्सले लिएर चाहिँ गइदिन्छ।
हो,
यसलाई अब कसरी पहिचान गर्ने भन्ने कुरा जो अलिकति चुनौती चाहिँ छ।
त्यसलाई अलिकति सिस्टम बनाउनु पर्छ। तपाईँको असहयोग छ त्यतिखेरदेखि तपाईँको हेर्नु न, असारमा ल्याएको इन्डक्सन चुलोदेखि लिएर त्यो पाइप जाली यो बाँड्न बाँकी छ। एउटा सिस्टम बना होइन।
अहिलेसम्म बाँडेको छैन।
अब म नभए बेला अलिअलि यताउति त गइरहन्छ त्यो, अब त्यो जसले सक्ती त्यसै भक्ति त त्यहाँ भइहाल्छ, तैपनि त्यहाँ मिलाएर दिनुपर्छ भन्ने मेरो चाहना हो। त्यो कुन सिस्टमले मेरो घरमा लाने होइन, मलाई मेरो कार्यकर्तालाई मात्रै बाँड्ने भए भए म त्यो त काङ्ग्रेस काङ्ग्रेस खोजेर दिन्थेँ होला, त्यो पनि होइन।
पाउनु पर्ने पाउनु पर्यो,
मैले मेरो पार्टीको मान्छेलाई भन्दा बढी एमालेको साथीहरू र माओवादीको साथीहरूलाई चाहिँ सहयोग गरेको छु। त्यो कुरा बुझ्नुहुन्न।
आफ्नो पार्टीभन्दा नि बढी
त्यो पार्टीलाई मात्रै हेऱ्यो भने त अनि भोलि त म पनि त अगाडि माथितिर जाने होला नि त, तलतिर जान कसलाई मन होला र? छैन होला नि त।
ठुलो बनाऊ, राम्रो गरौँ, जनताको विश्वास लिउँ।
हो ल्याउँ, त्यो त मन होला नि त मलाई पनि। त्यति गर्दा पनि जस छैन भन्नु खोजेँ, जस हुँदैन, यो सिटै त्यस्तै हो।
यो अब जसै पद हो होइन,
यथार्थ म बोलिरहेको छु नि, जे उहाँहरूले प्रश्न गर्नुभएको त्यसको प्रुफ गरेर आउनुहोस्, मैले कति कति बाजी राख्न पर्ने हो भनेर यो च्यालेन्ज दिइरहेको छु त मैले।
झुन्ने चाहिँ भन्नु भएको त ल प्रमाण लिएर आऊ,
अनि त्यहाँभन्दा हुँदै नभएको कुरा चाहिँ कसैले लेख्दै भरले पत्याएर, अब तपाईँ गेटमा के भ्रष्टाचार होला त, त्यहाँ सबैले देखोस् भनेर हिँड्ने ठाउँमा त्यहाँ फेरि मैले सुटुक्क समितिबाट गरेँ भए त्यो देखा, अहिले अपिल त्रिपाठीले कसले के गरे भनेर देखाइरहेको हुन्छ नि, सबै पछि पछि लाएर हिँडे भयो।
आफ्नो मान्छेलाई उपभोक्ता बना भए
त्यहाँ कति ठाउँमा चाहिँ मुद्दा हाल्ने ठाउँ छ, त्यहाँ गए भयो, रिस उठ्ने मान्छेहरूले त्यो गरे भयो नि त।
यो सार्वजनिक सञ्जालमा रोइलो गरेर रत्यौली खेलेर कामै छैन। सिधा कुरा के काम गर्न दिए हुन्थ्यो प्रभु भनेको छु मैले त। सिद्ध बाबाले चाहिँ शक्ति दिनुहुन्छ र काम गर्न सक्छु कि भनेर अझै हिँडिरहेको छु।
अब 18-20 महिना बाँकी छ।
डराउनु पर्ने के पनि छैन। छ
यो बेलामा जुन तपाईँले
ठुल्ठुलो जाने बेलासम्म पनि ठुलो बजेट ल्याएर हिँडेपछि मैले यो बेला यहाँ गएर यति ल्याएको छु भन्ने मसँग त कागज हुन्छ, डकुमेन्ट हुन्छ, मागेको दर्ता नम्बर हुन्छ, सबै मसँग प्रुफ छ त। जसले होइन तैँले ल्या होइन भन्यो भने त्यो कागज लिएर जाने त मसँग छ नि त, मलाई थाहा छ नि त। त्यो भएर भने क्या मैले जस्तो 3 करोड आयो भनेर त्यो कसले लिने भनेर त्यो त्यहाँ होडबाजी चलेको थियो नि।
जसकले लिने
म आफै गएर आइटीलाई लिएर गएर म आफै फोटो खिचेर मन्त्रीज्यूसँग त्यहाँ चाहिँ बजेट मागेर आएको मान्छे मैले नभएर अनि अरू अरूले पठायो भनेर अब त्यही कुरा चाहिँ हल्ला फिजाएर कसलाई फाइदा आयो। कमसेकम त्यहाँ यत्रो नागरिकले चाहिँ न्यायप्रेमी जनसमुदायले चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले विश्वास गरेर जितेको अध्यक्षलाई खुइलाउने पनि एउटा सीमा हुन्छ, बजेट माग्ने पनि एउटा सीमा हुन्छ। अब बाटा बाटामा रोक्ने, तपाईँको चाहिँ जबरजस्ती गर्ने, अहिलेको मान्छे के भयो रामेश्वर, म त अचम्म लाग्छ, न सम्झौता बुझ्छ न के भनेर बुझ्छ।
सिस्टमले काम गर्नुपर्ने थियो।
हो नि त, जे मन लाग्यो त्यो गर्ने हो र।
यहाँ त घुर्की लाउने, डर देखाउने, धम्की देखाउने काम गर्न गाह्रो छ नि।
अनि हाम्रो त जिन्दगी नै होइन जस्तो पो गर्न थाल्नुभयो साह्रै। अब रहर गरेर आएँ के गर्छु भनेर, तर त्यो हौसला होला भनेर धेरै आश गरेँ कि मैले।
सपोर्ट पाइन्छ, सहयोग पाइन्छ। पहिले पनि राम्रै हौसला प्राप्त गर्नुभएको थियो।
हो, हौसला भने मान्छेले अझ काम गर्छ नि त, तपाईँको बिहानदेखि बेलुकासम्म नसुती काम गर्छ। हौसला भएन भने मान्छेले अलिकति निज मार्छ कि।
भने कि मान्छे जम्मै मान्छेहरू चाहिँ राजनीतिक विचारबाट हेर्न थाल्यो हो।
हो
विवेकी आँखा हुन्छ नि मान्छेको एउटा,
ओहो, अब यस्तो हुन्छ, राम्रो मैले गरिरह्यो भने त फेरि अरू त आउनै पाएन नि त। कसरी हुन्छ यो राजनीति, कस्तो हुँदो रहेछ भने यो के बिग्रियो भने चाहिँ राजनीतिमा जान्छ अरे, अनि यो राजनीति बिग्रियो भने फेरि पत्रकार हुन्छ अरे भन्थे हो जस्तो लाग्न थाल्यो क्या मलाई।
त्यस्तो हुन्छ नि।
यस्तो यस्तो यो चाहिँ यस्तो चाहिँ अलिकति राम्रो भएन। यसलाई सिस्टममा के ल्याउने, माथिबाटै एउटा संविधानमै केही चेन्ज गराएर ल्याउने हो कि होइन। अब त्यो काम गर्छु भन्ने मान्छेलाई काम गर्न नपाएपछि र हुँदैन भएको कुराहरू लेख्ने, अब जसले जे पनि बोलिदिने, तपाईँको बोल्न पनि पाए, फेरि जनप्रतिनिधिले आफ्नो ठाउँबाट थर्काउन छुट्टै पायो होइन त, नागरिकले घर घरबाट उ गर्न पायो होइन, रिस उठ्या जगमा पालिकै जलाउन नि पायो होइन, जसले जे पनि गर्ने भयो नि त। यहाँ त एउटा कानुनी राज्य त चाहियो त, काम गर्ने मान्छेलाई हौसला चाहियो त
अब कसरी मिलाएर जाने त अध्यक्षजी? अब
होइन। हरेस खाएको छैन नि त। मैले भन्न आँटे चाहिँ एउटा त्यस्तो अवस्था छ, यसलाई अलिकति नयाँ टेक्निक तरिकाले चाहिँ अब विदेशी सिस्टमले जाउँ भने नि यहाँ सुहाउँदैन। हेर्नुहोस्, एउटा ठाउँ एउटा ठाउँ बनाउँ भनेर नि हुँदैन, सबैलाई एकैचोटि मिलाएर लानु छ। नलाङ सलाङ कुम्पुर मेरो लागि सबै बराबर। हेर्नुहोस्, एक ठाउँ मात्रै गरेर पनि त्यो औजस आइहाल्छ। अब हुँदै नभएको कुरा त बिहानदेखि बेलुकासम्म लेखिया लेखे गरेर मान्छेलाई अप्ठ्यारो बनाइरहेछ। जहाँ खायो त्यहीँ अशब्द भन्छन् नि, त्यस्तो छ मान्छेहरू होइन। अब अलिकति सम्झाउनै पर्ने छ, गाउँ गाउँ गएर एकचोटि अभिभावकसँग, जस्तो शिक्षामा केही गर्नको लागि म आफैले अभिभावकसँग छलफल कार्यक्रम भनेको छु, विद्यार्थीको अभिभावक चाहिँ उहाँहरूले एउटा के सल्लाह दिनुहुन्छ शिक्षामा, त्यसरी जानुपर्छ होला। केही शिक्षकहरूसँग पनि सल्लाह गर्ने।
अभिभावकसँग सल्लाह लिएर जाने,
अनि आमा समूह, अहिले त गाउँमा मेन कुरो आमा समूह हुनुहुन्छ नि, आमा समूहलाई चाहिँ के समस्या छ, आमा तपाईँहरू केही अप्ठ्यारो छ भने भन्नुहोस् भन्ने, उहाँहरूसँग आइडिया केही लिने, यसरी जाऊ बाबु भनेपछि त्यो हिसाबले जानु पर्ला। एकजनाले गल्ती दुःख दियो भने अर्को मान्छे लगाउनै पर्यो त, काम त गर्नु पर्यो नि, फेरि होल्ड गऱ्यो भने त फेरि समस्या हुन्छ नि त। अनि त्यसपछि विपन्न नागरिक, अति विपन्न नागरिकहरूको लागि चाहिँ आवासको चाहिँ व्यवस्था गर्नु पर्यो भनेर अहिले एउटा घर चाहिँ बनाएर सुरु गरौँ न त, कस्तो हुँदो रहेछ भनेको छु। त्यहाँ पनि बजेट छ,
जसो कोही छैन सिद्धलेक सरकार छ भन्ने।
बनाउनु पर्यो भनेर। अब त्यस्तो त्यस्तो राम्रा राम्रा कामहरू प्रशस्त छन् रातो किताबमा, तपाईँले हेर्नु होला होइन। गर्न खोजेका कुराहरू थुप्रै छन्। अनि युवाहरूलाई चाहिँ कसरी चाहिँ सक्षम बनाउने होइन। अघिल्लो वर्ष चाहिँ कर्मचारीले त्यो के नमिलेर कामै गर्दैन, रातो किताबमा 5 लाख रुपियाँ दाम थियो हेर्नुहोस् है, अनि अहिले पनि छ 5 लाख रुपियाँ दाम। बजेट हाले हुन्छु, युवा युवतीहरूको लागि चाहिँ ड्राइभिङ सिकाउँ, सिपमूलक कार्यक्रम गरौँ भनेर पैसा हाले हुन्छ। अब सिप सिकाउनको लागि अब कार्यान्वयन त फेरि कर्मचारीको हातमा हुन्छ।
सिप सिकाउनलाई
अब पुरै लट्ठी लिएर कति बस्ने, अब कोही लौ न हेर्देऊ न भन्न लाग्यो भने त लौ ल त्यहाँ चाहिँ खायो भ्यायो, त्यहाँ चाहिँ अलिकति हेर्ने मान्छे गयो भने त त्यत्रो डारी।
सबै आफूले कलम, तर तपाईँ निगरानी त बढाए नि त, तपाईँ सहिले भए नि त,
निगरानी बढाउँछु त म गोठालै हो, मलाई नागरिकले पठायो हो। पहिले जनता जनता भन्थे, जनता खासै राम्रो शब्द होइन, होइन मलाई थाहा छ होइन। नागरिक भन्ने कि न्यायप्रेमी जनसमुदाय भन्नु पर्यो होइन।
नागरिक हो,
उहाँहरूको मतले म निर्वाचित भएर मैले आज यति बोले हो नि त, उहाँहरूको मैले न्याय गर्न सकेँ, उहाँहरूको काम गर्न सकेँ भने भोलि उहाँहरूले फेरि राख्ने कुरा हो, भोलि माथि माथि पऱ्यो भने राख्ने कुरा हो।
न्याय सम्मान गर्ने कुरा रह्यो।
अब मैले काम गरिनँ भने मलाई पठाइदिने हो, अर्को राम्रो खोजेर लिएर आउने हो, त्यही होइन र कुरा, जहाँ पनि त्यही हो, प्रष्ट कुरा। त्यो मन त मेरो पनि छ होला, गर्न खोजिरहेकै छु, गरेकै छु। अब यहाँ कसैले दुई चारजनाले यो भएन ऊ भएन भनेर म चाहिँ यो डराउनेवाला छैन, काम गरिराख्ने हो।
आफ्नो अनवरत रूपमा जनताको सेवा गर्ने कुरामा कहीँ तलमाथि छैन।
छैन छैन
अब अन्तिममा हामी कार्यक्रमको अन्तिम भन्ने समयमा आइसकेका छौँ। यतिखेर नीलकण्ठ एफएम सुनेर बस्नुभएका आदरणीय सिद्धलेक गाउँपालिकाका आमा बुबा, दाजुभाइ दिदीबहिनी लगायत विदेशमा रहनु भएको र धादिङभन्दा बाहिर पेसा व्यवसाय हाम्रा पढ्न जानुभएका भाइ बहिनीहरू सम्पूर्ण चाहिँ अभिभावकज्यूहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर होइन, त्यो अहिलेसम्म भनेको सारांश कुरालाई एकदम सत्यता मैले जे बोलेको छु त्यो एकदम आत्मदेखि नै बोलेको छु, यसलाई केही विश्वास गर्नुहोला र केही गलत रहेछ भने नि आगामी दिनमा फेरि मलाई यो ठाउँमा ल्याउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अझै पनि म भन्छु, केही छ भने यहाँहरूसँग सल्लाह सुझाव भयो भने सिधै यहाँ पनि ठिकै छ, यहाँको कुरा नि केही राख्न पाएँ र मेरो सिधै पर्सनल नम्बर पनि छ 9851060756, त्यसमा सोध्नुहोला, बुझ्नुहोला। म आफूले जानेको कुरा र गर्न मिल्ने सहयोग निरन्तरता म गर्छु। र अहिले योभन्दा अगाडि पदमा नभएर पनि मैले सहयोग गरिएको कुरा यथार्थ छ, यहाँहरूलाई थाहा छ। अहिले पनि मेरो आफ्नो पार्टबाट मैले गर्न सक्ने मैले मेरो तर्फबाट गरेको छु र भोलिका दिनमा पनि यहाँ नभए तापनि म बाँचुन्जेल चाहिँ समाजसेवा र चाहिँ यहाँहरूको लागि चाहिँ आवश्यकता पर्दाखेरिमा दुःखमा साथ दिने प्रतिबद्धता जनाउन चाहन्छु।
हस् अध्यक्ष, यहाँको महत्त्वपूर्ण समयको लागि म यहाँ धन्यवाद दिन चाहन्छु।
धन्यवाद, एकदम धन्यवाद।
हस् नमस्कार। उहाँ हुनुहुन्थ्यो सिद्धलेक गाउँपालिकाका आदरणीय अध्यक्षज्यू परशुराम खतिवडा सर। आज हामीले सिद्धलेक गाउँपालिकाका समृद्धिका विषयमा कुराकानी गऱ्यौँ, उहाँका भावनाका कुराकानी गऱ्यौँ, उहाँका सपनाका विषयमा कुराकानी गऱ्यौँ, उहाँले गरिरहेको कामको विषयमा कुराकानी गऱ्यौँ र जसले हामीलाई यहाँ प्रश्न टिपाउनु भयो, हामीलाई मेसेज गर्नुभयो, इमेल गर्नुभयो, फोनबाट टिपाउनु भयो, म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सिद्धलेक गाउँपालिका समृद्धि बनाउने कुरामा तपाईँको पनि उत्तिकै भूमिका रहन्छ। राम्रो कामलाई, गरेको कामलाई गर्न सक्छ भनी चेतले हाम्रो यो मनबाटै भनौँ र कहाँ कमजोरी छ खबरदारी गरौँ, यहाँ नराम्रो छ, यहाँ भएन, यहाँ चाहिँ अनियमितता भयो भन्ने खबरदारी गरौँ, तर भएको कुरालाई छ भन्ने कुरा गरौँ जसले मान्छे काम गरिरहेको मान्छेलाई मोटिभेट गर्छ, सकारात्मक बन्नको लागि चाहिँ मान्छेलाई अझै चाहिँ के गर्छ, अगाडि बढाउँछ। राम्रो राम्रो हुन्छ, नराम्रो नराम्रो हुन्छ। सधैँ नेगेटिभिटी भन्दा नि पोजिटिभिटी कुराहरू छन् भने पहिला पोजिटिभिटी गरेर नेगेटिभिटी कुराहरू ल्याउनुपर्छ, किनकि हाम्रै पालिका हो, 2 वर्ष ढिला हुँदाखेरि अर्को 4 वर्ष फेरि के हुन्छ, विकासमा कम हुन्छ। सबै मिलेर जुन चाहिँ गाउँपालिकाको एउटा सपना छ, यो सपना पुरा गर्नको लागि हामी हाम्रै बाटो छेउमा चाहिँ विकास निर्माण भइरहेछ भने हेरौँ, तपाईँको पनि निगरानी आवश्यक छ, जनताले पनि निगरानी गर्नुपर्छ, किनकि त्यहाँ चाहिँ मापदण्ड अनुसार बनाएको छ कि छैन, छैन भनेदेखि पालिकालाई भन्ने नभए सम्बन्धित ठाउँहरूमा भन्ने त्यो भूमिकामा नागरिक, आदरणीय नागरिकहरू पनि रहनुपर्छ भन्दै मेरो आवाजलाई तपाईँहरूको रेडियो स्टेसनमा पुर्याउन सहयोग गर्ने आदरणीय चाहिँ प्राविधिक मित्र विनोदलाई हार्दिक धन्यवाद दिँदै र अर्को महिना यसै समय तपाईँहरूसँग यसै गरी भलाकुसारी गर्ने बाचासहित म कार्यक्रम सञ्चालक रामकुमार थापा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।